त्यो काँधा राखेर त्यो काँधा कसले हाल्छ?
हातमा सेनिटाइजर लाम त आमा, यसरी थाप्नु त, यसो गर्नु न,
के हेर्ने हो र?
ल हात आमा, अर्को नि दुईटा यसो। थाहा छ नि आमालाई।
के को पानी हो र यो?
यसो गरेर मिच्नु आमा। कस्तो रहेछ?
कुन्नी हँसको आउँछ फेरि कुन्नी के?
हस्को आउँछ? ए
के कोरोनाको त होला के रे?
अँ, कोरोनाको आमा। अरू के को होस् र अन्त? तलतिर मासतिर गर्नुहुन्न? तलतिर मासतिर जानुहुन्न?
अचल त म त कहीँ पनि जान्न बाबु, यहीँ बसेको बसी हुन्छ। साँझ परेपछि भित्र गएर सुत्छु।
हजुर।
अचल त जात्रै पकाउने मन पनि लाग्दैन। नजलाएको साँझमा मैले आज 7 दिन भयो।
ए अँ,
बिहानमा करले जलाउँछु, साँझमा जलाउन्न।
पकाएर खानुपर्छ आमा। आमा हजुरलाई यहाँ भात पकाउने एकजना मान्छे राख्ने हो र?
त्यस्तै हो त बाबु।
भात पकाउने मान्छे राख्ने हो र?
केही मान्छे राख्ने भयो भन्दैनस्।
तपाईँलाई सजिलो हुन्छ नि, खाना पकाएर दिन्छ।
त्यो खाना पकाउने मान्छेलाई पनि त्यसैले पनि जवाक लाउला। जवाक भन्ने मैले यति सुने छैन। अब मर्न मर्न मेरो भाग यस्तै हो त, के गर्नु? मर्न मर्न यहीँ खुर खेलेर मर्दै हुन्न। मलाई कोही पनि चाहिएनन् बाबु, मलाई बेसरी पुरा छन्।
रुने होइन आमा, रुने होइन आमा, कहाँ आज आँसु झार्नु भएको नि? झार्ने होइन हे तेरी। किन आँसु झार्नुभयो? किन आँसु झार्नुभयो?
सोर भोर भन्ने केही पनि छैन। यहाँ यस्तो राखेथे भनेर हातले छुमछुमाएर यो यस्तो थियो या यस्तो थियो या यति छ भन्ने त थाहा छ। यो कानले मान्छे बोलेको स्वर छैन, आँखाले मान्छे चिन्दैन। अझ काठमाडौँ जा भन्ने बाबुहरूलाई कति दुःख दिँदा मैले।
काठमाडौँ त अस्ति नै गइन्थ्यो आमा, अब के गर्ने? काठमाडौँ जान लेखेन आमा। टिभी ल्याउने हो र? टिभी अँ
फिलिङ कहाँ छ र? फिलिङमा त लिएर जान्न हो के
कहाँ?
काठमाडौँ।
फिलिङ होइन, प्लेन।
पर आउने कुरा मात्रै चलाए यहाँ मैले सपना देख्छु।
पिलिनमा नि गइयो आमा, अब के गर्ने त आमा? कहिले देख्नु थियो र?
आजै देखेँ थिएँ, हिजो पनि देख्ने झर्ला झुर्लो कता हो कता हो।
अँ हिजो चाहिँ जाने भनेको हिजो आउन पाइएन आमा।
तर त त्यो चिया पकाउने जाँड पनि लाग्दैन।
पुल भयो
खाना छोड्न चिया, खाना छोड्न चिया।
ए कस्तो कस्तो हुन्छ त्यो चिया खाने मन लाग्दैन। चिया मैले यति खान्न चाहिँ
आमा। एउटा सानो भाइलाई या कसैलाई राखौँ एकजना काम गर्ने।
भयो बाबा भन्दैनस्। त्यो यत्रै नानी ल्याएर राखेर घुसुर्क हुने भने त्यसले बोलाउला होइन, रोला। त्यो पापमा पर्नभन्दा यस्तै बस्न जाति छ।
अक्सिजन।
पानी पऱ्यो है।
उठेर त्यही तान्दै थिएँ,
दम बढेछ हजुरलाई।
दम बढेछ।
पानी त ठुलो पर्यो नि आमा, पानी त ठुलो पर्यो नि, भित्र त परेन पानी।
नै किन बसेको चिसा यता बस्नुहोस्।
ठिक छ आमा।
धेरै पछि आयौँ हामी त, धेरै पछि आयौँ।
अहिले त धेरैमा देखिन हो नि। वैशाख गयो, जेठ गयो, आज असार कति गयो।
यो कोरोनाले गर्दा हो कि आमा आउनु नपाएको। हजुरले के ल्याइदिएर आए भन्नुहुन्थ्यो अरे?
बुढी आमालाई सन्चै छ।
सन्चै छ आमा,
दुलै त्यहीँ छन् कि छैनन्?
त्यही छन्।
त्यहीँ छन्, माइत पठाउनु। कति पढिन्?
पढ्दैछिन्, पढ्दैछिन्,
दुलैले कति पढेका छन्?
14 पढिन् बल्ल।
14, 18 पास गराउने होइन? बोर्डिङमा हो कि स्कुलमा हो?
स्कुलमा हो। खाना खानुभयो? खाना खानुभयो?
भर्खर उठेर बसी चाहिँ।
दम बढेको र
आज दिन चार भयो, मलाई दमले अलि हप्काउँछ।
यो पानी परिरहेर आमा, पानी परिरहेर हो, चिसो भएर।
त्यो डाक्टर कहाँ गएर अस्ति गएर आएको थिएँ।
हजुर, चिसो भएर होला आमा, चिसो भएर होला।
यता बस्नुहोस् कि त्यस्ता के बस्ने?
ठिक छ आमा।
ठुलो बाबु खै र?
ठुलो बाबु त घर। अस्ति फोन गर्न थियो अरे ठुलो बाबुले, फोन गर्न थियो अरे अस्ति ठुलो बाबुले।
हजुर,
भिडियो कल गर्न होइन, गर्न आएको हो।
के हो यो? हेर्नुहोस् त खोलेर, खोल्नुहोस् खोल्नुहोस्,
मलाई थाहा छैन।
ल खोल्नुहोस्, हेर्नु त, निकाल्नुहोस् त, निकाल्नु, हेर्नु, निकाल्नु न, हेर्नु।
के भनेको र? मुखमा मालो छ।
मुखा त खोल्न त भएन के रे आमा।
ए अस्ति नै आएको बाबु होइन?
हो चिन्न बल्ल, चिन्न मलाई चिन्न हौ।
आमा तपाईँले रेडियो ल्याउन भन्नुभएको थियो नि, होइन र? रेडियो
ए नल्याए भए नि हुन्थ्यो।
आफूले ल्याउन भन्नुहुन्थ्यो।
ए
यो आमा, यो रेडियो ब्याट्री नभइकन नि बज्छ के, तपाईँले घुमाएर यसरी हिँड्न पनि मिल्छ आमा।
त्यही भनेर हो कि र एक्लै भएको।
हजुर,
एउटा बिरालो राखेको थिएँ, त्यही पनि भागेछ।
कहिले राख्नु भएको थियो?
लाइभ भिडियो कार्यक्रममा जुन बिहिबारको श्रृङ्खलामा कुन मित्रले चाहिँ बढी मात्रामा पेज अनि ग्रुपमा सेयर गर्नु भएको छ त उहाँ मित्र को हुनुहुन्छ, कार्यक्रम अन्तिमसम्म यहाँले आज अवश्य पनि थाहा पाउनुहुनेछ।
ए गीत पनि बज्छन् आमा।
त्यसरी पनि कार्यक्रम अन्तिमसम्म सुन्नको लागि म आग्रह।
ल समात्नु, काना सुन्नु त, काना कानमा सुन्नु न।
यो त रन्न बज्दैन है।
रन्न भन्ने चाहियो।
त्यो काना राखेर त्यो काँधा कसले हाल्छ?
अहिलेको लागि शुभ नाम भन्नुहोस्। हस्, विजय सुनार सहभागी सँगै बिदा गरिसकेको छु। 9857072916 अलिकति सजिलो छ तर अलिकति डल्लो पर्ने हुन्छ।
यस्ता कानका बहिरालाई यस्तो ल्याएर नि काम लाग्छ, अब लाग्दैन।
तपाईँको प्रतिभाको आधारमा हामी अगाडि लाग्ने हो र विशेष त अडिसन जानु एकदमै सहज हुन्छ,
तपाईँले ल्याउन भन्नुभएको थियो नि आमा,
मैले भनेको थिएँ, अब कानले केही सुन्दैन,
यानि कि सजिलो हुन्छ, यो कुरा तपाईँले बुझ्नुहोला। तर यी गायकहरू
सुनिन्छ आमा।
मान्छे बोलेको शब्द छैन।
कसरी अगाडि गए भन्ने कुरा चाहिँ नमान्दैन, किनकि फाइनलमा जाँदा पुग्दा यानि कि।
आमा यसलाई लिनु, यो यिनी एकन चम्चा खानु होला होइन, टाठी भइन्छ। एकन चम्चा खानु होला, टाठी भइन्छ है। सुन्न,
अन्त मैले यति चिया बनाउँछु त्यसलाई।
बस्नुहोस् है, खाने होइन चिया।
आजभोलि तपाईँले हामीलाई सम्झिनु छोड्नु, आजभोलि हामीलाई सम्झिनुहुन्न, तपाईँले सम्झिनुहुन्न।
नै कता जानुहुन्छ तपाईँहरू?
हामी यतै आएका हौँ, यतै आएका हौँ।
यतै त आउन हो।
हजुर,
त्यो खुट्टो बाँधेको मान्छे सन्चो भयो,
सन्चो हुँदैछ।
सन्चो भयो।
हजुर। कसले देखाइदिएको थियो? कसले देखाइदिएको थियो?
के भन्नुहुन्छ
कहाँ हेर्नु भएको थियो र?
तपाईँले? त यताउता गराउनुहुन्थ्यो यहाँ बाबुरामले के हेरेको होला त्यस्तो भनेर यसो खुट्टो बाँधेको यत्रै बालख आमा पिँढिया बसेर रोइरहेको कि त्यो पनि त देख्छु कि र मैले अचेल देख्दिनँ नै।
अझ देख्नुहुन्न? तलतिर मासतिर गर्नुहुन्न? तलतिर मासतिर जानुहुन्न?
अचेल त म त कहीँ पनि जान्न बाबु, यहीँ बसेको बसी हुन्छ। साँझ परेपछि भित्र गएर सुत्छु।
हजुर।
अचेल त जात्रै पकाउने मन पनि लाग्दैन।
किन हो? किन आमा, किन पकाउन मन लाग्दैन?
केही लाग्दैन। यो चुलो नजलाएको साँझमा मैले आज 7 दिन भयो।
ए अँ,
बिहानमा करले जलाउँछु, साँझमा जलाउन्न।
पकाएर खानुपर्छ आमा।
त्यस्तै हो त बाबु।
कोही मान्छे राख्ने हो र आमा खाना पकाउने? आमा मान्छे राख्ने हो र खाना पकाउने?
त्यो मान्छे होइन, त्यो मान्छे भए पर कोखामा ल्याएर राखेँ, यहाँ भित्र भए पर जलम जुलुम बनाएर हिँड्ने छन्। त्यो मान्छे होइन, त्यो त बनकर हो। चोर बिरालो कसो गर्छ, तन्न चोरो खाओ हिँड्यो, त्यस्तै हो,
होइन ठिक छ आमा, होइन के आमा हजुरलाई
त्यस्तै हो। छोरी छोरो जस्तो छोरी हुने हिँड्छ कसैको नै, तर कता कति त हुँदा हुन्। कान्छी छोरी 84मा आइती, आज आए भोलि गए, त्यहाँदेखि त्यसले नाकमा देखाइ छैन। एउटी यही मन्तिर छ कि
आमा,
मलाई यहाँ बसेको देख्ने भने त्यहाँ गएछ भने उता समातेर फर्केर झर्थे झर, तँलाई त्यस्तै पुगोस् भन्छु।
आमा हजुरलाई यहाँ भात पकाउने एकजना मान्छे राख्ने हो र? भात पकाउने मान्छे राख्ने हो र?
केही मान्छे राख्ने भो भन्दिनस्।
तपाईँलाई सजिलो हुन्छ नि, खाना पकाएर दिन्छ।
त्यो खाना पकाउने मान्छेलाई पनि त्यसैले पनि जवाक लाउला। जवाक भन्ने मैले यति सुने छैन। अब मर्न मर्न मेरो भाग यस्तै हो त, के गर्नु, मर्न मर्न यहीँ खुर खेलेर मर्दै हुन्न। मलाई कोही पनि चाहिएनन् बाबु, मलाई बेसरी पुरा छन्।
रुने होइन आमा, रुने होइन आमा, कहाँ आज आँसु झार्नु भएको नि? झार्ने होइन हेत्तेरी। किन आँसु झार्नुभयो? किन आँसु झार्नुभयो? खुसी हुनुपर्छ आमा, खुसी हुनुपर्छ है।
आज घरको सुगर सफाइ गर्न पनि हरायो, तागत हरायो, लाएका कपडा धुन पनि अब तागतै हरायो। यो सुई लागेको यो पाखुरो चलाउनै हुन्न, यता जान्न, यो जान्छ बायाँ पाखुरो हुन्न। त्यो ठाडो सुई त लाउँथे, मेरा ज्यानमा सुई यति छैनन्। ठाडो सुई हो यहाँ गाडिदिएर यो हात चलाउनै हुन्न।
खै आमा सेनिटाइजर लाम।
काठमाडौँ कहिले जाने हो र?
कोरोना आएर हेर्नु न आमा, कोरोनाले जान देला जस्तो छैन आमा।
कोरोना यस्तामा नहिँड्नु,
कोरोनाले काठमाडौँ जान दिने भएन आमा।
कोरोनामा कहीँ नजानु बाबु, घरै बस्नु। मान्छे धेरै खतम भई भन्छन्।
आज धेरै पछि आमाको आँखामा आँसु देखियो। बिस्तारै बिस्तारै काम गर्न पनि छोडेँ भन्नुहुन्छ, कानले पनि खासै सुन्नुहुन्न।
यिनी चन्द्र कति भाइ हुनुहुन्छ र?
को चन्द्र? को चन्द्र?
उहाँ सडकमा लाग्ने।
किन आमा? किन?
कति भाइ हुनुहुन्छ?
खै आमा,
मस्तै हुनुहुन्छ।
एकै भाइ हुनुहुन्न।
कुन किन आमा?
एकछिन अँधेरो एकछिन उज्यालो हुन्न।
हुन्छ
अँधेरैमा झमाझमक्क अँधेरो भयो,
हजुर।
उजेलीमा छकछक त भयो। सूर्य कति भाइ हुनुहुन्छ?
सूर्य त एउटै हुनुहुन्छ।
एक भाइ सूर्यले जताततै देख्न हो होइन?
हजुर।
सूर्य यहीँ हुनुहुन्छ, जताततै तपाईँहरूका घरतिर पनि थर्काउनुहुन्छ, घाम लाग्दा पानी आउँदा जता पनि आयो। हो त्यस्तै तपाईँहरूले देख्न र यस्तै बुढाबुढीको काना खोर्नाको, तर आँखाले देखे पनि कानले सुन्न नहोला, कानले सुने पनि आँखाले देख्दैन होला। आँखा पनि बहिरो, कान पनि बहिरो, यस्तो मान्छे कहीँ देख्नु थियो बाबु?
यस्तो तपाईँभन्दा नि अझै कस्तो हुनुहुन्छ आमा, देखिन्छ।
यो कानले पनि मान्छे बोलेको शब्द छैन। होइन, भात पकाउन पर्यो बाबु।
भात खाने होइन आमा, कहाँ खाने भात यति छिटो?
ए त्यसै जान त भएन नि।
होइन आमा। हजुरले अस्ति नै आउँदाखेरि हामीलाई रेडियो लिएर आइदिन बाबु भन्नुभएको थियो। त्यसपछि हामीले रेडियो लिएर आएका छौँ। हामीलाई गणेश बहादुर मल्ल ठकुरीले पोखरादेखि हामीलाई 2000 पठाउनु भएको थियो। त्यसमा हामीले हजुरलाई रेडियो लिएर आएका छौँ, च्यवनप्रास लिएर आएका छौँ, हर्लिक्स लिएर आएका छौँ। आमा, आमा रुने होइन है, खुसी हुनुपर्छ। हामी फेरि आउँछौँ नि है।
हुन्छ।
है आमा, आज दुखी हुनुभयो नि आमा हजुर, आज दुखी हुनुभयो नि हजुर आमा, आज दुखी हुनुभयो नि हजुर,
2 दिन भयो।
आज दुखी हुनुभयो नि हजुर भनेको। हातमा सेनिटाइजर लाम त आमा, यसरी थाप्नु त, यसो गर्नु न,
के हेर्ने हो र?
हात आमा अर्को नि दुईटा यसो, थाहा छ नि आमालाई।
के को पानी हो र यो?
यसो गरेर मिच्नु आमा, कस्तो रहेछ?
कुन्नी हँसको आउँछ फेरि कुन्नी के?
हस्को आउँछ? ए
के कोरोनाको त होला के रे?
अँ, कोरोनाको आमा। अरू के को होस् र अन्त? यसलाई आमा भोलिबाट युज गर्नु होला है, आज नगर्नु, मैले भित्र लगेर राखिदिन्छु। भोलिबाट युज गर्नु होला, भोलिबाट एक एक चम्चा खानु होला है।
यो कोरोनाको त मैले टक्सरबाट ल्याएँ थिएँ, ल्याएर झोला राखेँ। त्यो त कठेराको उनीहरूले टिपेछन्।
चोर्दे, यो पनि चोर्दे आमा, यो पनि चोर्दे।
त्यस्तै थियो, अझै ठुलो थियो कि कठेरा लगाएछन्, कठेरा सोरै पाइन, थाहा पाउन्न।
ए अँ,
बिरालो गोरु आउँछ, सुर्दुक्क जान्छ, माउ गर्छ, मान्छेको शब्द छैन।
यो पानी परेर आमा कोही पनि आएनन्, घरबाट बाहिर निस्केका छैनन्।
होइन, बसेर भएन, मैले भात पकाउँछु नि।
अहिले बस्नु आमा,
चिया त खाम, रातो चिया।
होइन अहिले एकछिन बस्नु, बस्नु आमा, तपाईँलाई दुःख हुन्छ, तपाईँ आफै दम भए।
त्यत्तिकै जाने।
अँ,
भात खोइ भएको र भएन, यतिखेर त भएन भात खोइ त।
भात खुवाइ भएको भयो भएको आमा, खाएको। तपाईँले यो चाहिँ एक एक चम्चा खानु होला है।
कति बज्यो र?
10 बजिसक्यो।
सोरै पाउन छोडेँ मैले त। सोर घोर भन्ने केही पनि छैन। यहाँ यस्तो राखेको थिएँ भनेर हातले छुमछुमाएर यो यस्तो थियो, या यस्तो थियो, या यति छ भन्ने त थाहा छ। यो कानले मान्छे बोलेको स्वर छैन, आँखाले मान्छे चिन्दैन। अझ काठमाडौँ जा भन्ने बाबुहरूलाई कति दुःख दिँदा मैले।
काठमाडौँ त अस्ति नै गइन्थ्यो आमा, अब के गर्ने? काठमाडौँ जान लेखेन आमा। टिभी ल्याउने हो र? टिभी
फिलिङ कहाँ छ र? फिलिङमा त लिएर जान्न हो के अरे
कहाँ?
काठमाडौँ।
फिलिङ होइन, पिलेन।
पिलिनमा नि गइयो आमा, अब के गर्ने त आमा?
कानले नसुन्ने बहिरालाई के का भयो नि
तिमीले
आफैले ल्याइदिए है बाबु भन्नुहुन्थ्यो, अहिले यसलाई मैले भित्र राखिदिन्छु है अहिले।
होइन। अब यो कति हेरेँ मैले चाहिँ हेर्दै राख्दै गर्ने होला के।
ल आमा, यिनी चाहिँ भोलिदेखि युज गर्नु, मैले आज भित्र राखिदिन्छु, भोलिबाट खोलेर एक एक चम्चा खानु है दिनको है।
ल हुन्छ।
फेरि भ्याइएपछि भन्नु, मैले लिएर आउँछु फेरि।
अब आउने कहिले हो? भदौमा
चाँडै आउँछु।
आइसक्न हो।
नआउने नआउने
अब भदौमा वैशाखको 10-12 गते आउन है त। जेठ खर्च पैका हो। आज असार कति 7-10 दिन गइसक्यो होला, बल्ल देखिन्न हो।
होइन आमा, यो धेरै
यो सपना देखेपछि विपना देख्न पाइन्छ।
तपाईँले सपना देख्नुहोस् न, म आइहाल्छु नि।
सपना चम्पर आउने कुरा मात्रै चलाए मैले सपना देख्छु।
कहिले देख्नु थियो र?
आजै देखेँ थिएँ, हिजो पनि देख्थेँ, झर्दा झुर्लो कता हो कता हो।
हिजो चाहिँ जाने भनेको हिजो आउन पाइएन आमा,
ए बाबु रातो चिया भए भने खाम है।
अहिले पर्दैन आमा। आज तपाईँ धेरै टेन्सन लिनुभयो, हामी एक हप्तापछि आउँछौँ है, यहाँ एक हप्तापछि आउँछौँ।
कहाँ
अब
हुन्छ? अचल त त्यो चिया पकाउने जाँड पनि लाग्दैन।
कुन भयो
खाना छोड्न चिया, खाना छोड्न चिया,
ए कस्तो कस्तो हुन्छ त्यो चिया खाने मन लाग्दैन। चिया मैले यति खान्न चाहिँ।
चिया खानुहुन्न? चिया खान छोड्न हौ, चिया खान छोड्न हौ।
के भन्नुहुन्छ? कसले खान मकै? आफू त यस्तो भएर बसेछ, अझ मकै खाने। अब त पाल्नु होला कि सास सन्जनी पेटले पनि खोज्ने भयो, हर्दै पनि लाउन खोज्ने भयो।
हजुर
कति पाल्नु होला र? एक साल पाल्नुहुन्छ कि?
आमा, एकजना मान्छे राखौँ कि यहाँ काम गर्ने?
मान्छे सन्चै चाहिन्न बाबु, यो डाँडाको मान्छे केही काम लाग्दैन।
छिमेकी काम नलागेर अरू लाग्दैन आमा।
यस्तै यस्तै गरेका छन् भन्ने यही मनलाई थाहा छ, के भन्ने यो।
केही गरेका छैनन्।
आमा एउटा सानो भाइलाई या कसैलाई राखौँ एकजना काम गर्ने,
भयो बाबा भनिदिनुहोस्। त्यो यत्रै नानी ल्याएर राखेर घोसुर्क हुने भने त्यसले बोलाउला होइन, रोला। त्यो पापमा पर्नभन्दा यस्तै बस्न जाति छ।
हजुरलाई खाना पकाएर दिन्छन्, सबै सरसफाइ गर्छन्।
खाना पकाउन त मलाई भोक लाग्छ, यति ल्याइदिएन भन्दा ऊ माथि हाटनी ल्याइदिन्छन्। एक त मैले जल तले पकाएको खान्न, घर साँझ खाएँ भने बिहानलाई चाहिन्न, बिहान खाए साँझलाई चाहिन्न, घुगुर्क सुत्ने हो। यो बारेमा कस्तो हुन्थ्यो खेती, हरायो अब छैन। 15-16वटा बाख्रा भैँसीको गोबर हाल्दाखेरि हुन्थ्यो के अर्काले गरेछ के चाहियो, भई खान्छन् के नभई भएन भनेपछि भयो।
हामी आएपछि एक्कासी टाठिन थाल्नुहुन्छ क्या आमा।
धेरै छैन, यति छ। त्यहाँ मकै सुली पनि देख्न के अरे, अब त्यो सुली पनि हरायो।
अघिसम्म दम बढेको थियो आमाको, अहिले दम पनि बढ्न छोड्यो।
अब
आमा हामी आएपछि त टाठी हुनुहुन्छ है हजुर त, हामी आएपछि त टाठी हुनुहुन्छ है हजुर त।
टाठो त मेरो मुख टाठो छ, मेरो शरीरमा तागत छैन।
हजुर
मैले खाएको त खौला गएको छ, धेरै त मलाई दबाईले पनि गालेको छ।
हो। ऊ आमा हजुरको साथी आयो। ऊ ऊ आयो, हजुरको साथी हो, हजुरको साथी हो,
आयो। के भन्नुहुन्छ?
हजुरको साथी हो ऊ।
अझै त टाठै छु, अझै टाठै छु।
त्यो बिरालो हजुरको साथी हो।
यो मोरधार चाहिँ यत्रै बालखा ल्याएर पालेको थिएँ कि भात घिउ र भात थालामा लिएको उहाँ राखेँ।
ए अँ
यसलाई माटो खाने कहाँ गयो, कहाँ छेपाएर मुसा खान गयो होला। भित्र यत्रो खाडो छन्, दिनको एक पाथी 12 महिना माटो फाल्न पर्छ।
ए हो र। मोबाइल छुने होइन आमा, मोबाइल छुने होइन। खै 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 सेनिटाइजर उता फर्काउनु, हात यसो गर्नु। यो मोबाइल हाम्रो मोबाइल छुने होइन आमा।
होइन, यो त घुम्ने फिर्नेलाई, यो घर बस्नेलाई त चाहिन्न।
मलाई यो मोबाइल छुनु भयो नि त मेरो,
यो घर बस्नेलाई चाहिन्न।
चाहिन्न।
घर भनेपछि अन्त डुल्न हुन्न।
आमा खाना पकाउनुहोस्, खानुहोस् है, हामी जान्छौँ अहिले,
जाँगर लाए पकाम लाग्यो, नलाए त्यस्तै हो।
फेरि पानी पर्न थाल्यो।
होइन, तँपर आएर त्यत्तिकै जान, भात पकाएर खाएर जान पर्छ कि।
केही हुन्न आमा, हजुरलाई नभेटेको धेरै भयो थियो।
मेरो त यस्तै छ। अब सुत्ने यो धम्की यही।
हजुर ल आमा खाना पकाउनुहोस्, खानु है। हजुरलाई अब मान्छे राख्ने भए राखौँ एकजना, एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, राख्ने हो?
हुन्छ हुन्छ, ल हुन्छ हुन्छ, ल ल
यहाँ काम गर्ने मान्छे राख्ने हो?
हुन्दिनुहोस् बाबु, कोही पनि चाहिन्न। त्यो मान्छेलाई झन् सुसार गर्नुपर्छ भन्नु। मैले दिन चार राख्न पनि राखेको थिएँ, कामै लागेन। भित्रको झन् ओसार्ने हो झन्, त्यो काम लाग्दैन।
लाग्दैन है।
यो कति छुची बुढी होली भन्नु होला, तर मैले भए दिएर खाएर सक्यो भन्ने यस्तो मान्छे पनि होइन। जात्रै भएपछि त भन्नु पनि पर्ने हो त।
त्यसो भए नराख्ने है आमा,
अब यो किस्मतमा भए दुधै भाइ छोरा थिए, बुहारी आउँदैनन्, बुहारी त आएका हुन्, अब छोरो नभएपछि के बसुन्? छोरीतिर पलाउँती देख्नेले छोरातिर पनि देखिँदो होला, अर्कै हुँदो होला के अरे। छोरो भएपछि एउटा ढिकाल्नु खनेर भए नि पाल्दो होला। यो किस्मतमा हुन्छ। त्यसो गर्दाखेरि मैले केही पनि गर्दिनँ। अब बाबुहरूले दिए मैले खान्छु के अरे, नभए म यसै मर्छु। अब के गर्नु त गर्न सकिन्न।
हामी त आइरहन्छौँ आमा। खुट्टामा मोजा लाउनुहोस् है, मोजा
म त हिजो साँझ काटेर फालेको थिएँ जुत्तासित।
चिसो हुन्छ, मोजा लाउनुपर्छ। ल आमा हामी अहिले जान्छौँ है,
अब के भनौँ त मैले?
अहिले हामी जान्छौँ, फेरि आउँछौँ, एक हप्तापछि आउँछौँ ल अहिले है।
ल ल, यो सास घट्ने भने त मैले पकाएर पनि खान्छु, यहाँनिर सफा पनि गर्ने थिएँ। मलाई सासै बढेर नै नै हातखुट्टा जम्मै सेलाउँछन्। त्यसो भएर त लातो भन्नु पल्टने हो, यस्तै दुम्म हुँदो र।
ल आमा जान्छौँ है,
अन्त कहिले आउनुहुन्छ र अब?
चाहियो।
एक हप्तापछि आउँछौँ।
ल
हजुरलाई केही चाहिएछ?
होइन, कतिखेर देखाऊँ कहाँ देखाऊँ भने यस्तो हुन्छ।
हजुरलाई केही चाहिएछ र? के चाहिए हजुरलाई, के चाहिए?
त्यो मालो फालेर के, त्यो मालो फाल्दैन, त्यो माला त्यो महलो लगाइरहने र
भो आमा यो मास्क फाल्ने होइन, यो मास्क फाल्नुहुन्न आमा, हजुरसित आउँदाखेरि मास्क लाउनुपर्छ।
अस्ति उसलाई डाक्टरलाई महलो लाउन पर्यो आमा।
बाबु तपाईँले मात्र लानुहोस्, मेरो त सास सुनिन्छ भने त्यहीँ हाँसिराखेको थिएँ।
कोसँग जानुभएको हस्पिटल?
वीरवासको डाक्टर तपाईँहरू जस्तै होछन्। अति नै छिन्। काठमाडौँको दबाई पनि छ, उहाँको भैरवाको दबाई पनि छ, बोटलको दबाई पनि छ। यस्तो दबाई के नदिएको भन। हामीले भन्दा झन् चाँडो तपाईँले चिन्नुहुने छ आमा, दबाई त यो लानुहोस् भनेर यति एक झोला भरियो भन। त्यहाँ त तिनी लाम्बा हिन त पाल्पाबाट आएका दबाई छन् थुप्रै भने भए पनि लानुहोस् भनेर त्यही दिएको थिएँ।
ल आमा बस्नु है राम्रोसँग, हामी एक हप्तापछि आउँछौँ।
होइन, यो पेटमा भोक लाग्ने यहाँ राखिराखेर पनि भएन, एकछिन बसे पनि हुन्थ्यो।
भो आमा फेरि आउँछौँ हामी,
अब आफ्नो तागत यस्तै भयो।
केही भएको छैन। त्यो मैले हामीले ल्याइदिएको त्यो खानु होला, हामीले ल्याइदिएको खानु होला, टाठी हुनुहुन्छ तपाईँ है।
ल हुन्छ हुन्छ।
ल आमा।